रविजी त मेरो आफन्त पनि हो, मेरो आमाको बाउली पनि हो, रगतको नाता पनि छ।
हो, तपाईँको त एउटा नजिकको हो।
त्यो हिसाबले अथवा तपाईँलाई पनि माया लाग्दो हो, बेचारा रवि दाई किन हिरासत गयो होला भन्ने परेको होला। ठिक छ, केही छैन
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई निराशा भएको छ।
होइन।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
पुण्य सर, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने फेरि हिरासत जानुभएछ नि।
उहाँ हिरासतमा जानुको अर्थ छ, वास्तवमा हामी त उहाँ हिरासतमा नथुनिए हुन्थ्यो भनेर कामना गर्ने मान्छे हो। तर लिगल प्रोसिडियरमा जस्तो कि आज उहाँको थुन्चेक बहस हुन सकेन, उहाँको बयान थियो जिल्ला अदालत काठमाडौँमा, उहाँले भनेअनुसार नै आइतबार उहाँ जिल्ला अदालत काठमाडौँमा हाजिर हुनुभयो। उहाँको बयान आज टुङ्गिएन र थुन्चेक बहस पनि सुरु नभएको हुनाले दुईटा कुरा थियो, या त उहाँलाई परिवारको जिम्मा लगाउने या न्यायिक हिरासतमा राख्ने। सम्भवतः आजको रात उहाँ हिरासतमा रहनुहुनेछ र भोलि उहाँको फेरि बयान वा थुन्चेक बहस हुनेछ। सम्भवतः पर्सि माघे सङ्क्रान्ति हो, माघे सङ्क्रान्तिमा सार्वजनिक बिदा होला, त्यो दिन के होला, त्यस कारणले गर्दाखेरि उहाँ कुनै नर्क गएको होइन, यसमा हाहाकार कोलाहल गर्नु पर्दैन। रवि
पुण्यजी, रवि लामिछानेले जुन अदालतमा हाजिर हुन्छु भन्नुभएको थियो, जुन समयअनुसार हाजिर पनि हुनुभयो र उहाँको जुन बयान पनि लियो, तर थुन्चेक बहसमा किन रोक लगाइयो?
प्रक्रिया हुन्छ के भाइ, अलिकति कानुनको नौसिङ पहिलाउनु पर्यो।
रविजीले भन्नुभएको छ यदि थुन्चेकको बहस नहुने हो भने मलाई परिवारको जिम्मा लगाइदिनुहोस्। रविका वकिलहरूले पनि भने हाम्रो ती वकिलहरूले मेरो जिम्मामा लाउनुहोस्, हाम्रो जिम्मामा लाउनुहोस् वकिलहरूले भने, तर किन लगाइएन?
ठिक छ त, होइन यस्तो हो कि लगाएको एउटा कुरो हो, लगाएको भए हुन्थ्यो।
हिरासतमै पठाउनु पर्ने किन
रविजी त मेरो आफन्त पनि हो, मेरो आमाको बाउली पनि हो, रगतको नाता पनि छ।
हो? तपाईँको त एउटा नजिकको हो।
त्यो हिसाबले अथवा तपाईँलाई पनि माया लाग्दो हो, बेचारा रवि दाई किन हिरासत गयो होला भन्ने परेको होला। ठिक छ, केही छैन
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई निराशा भएको छ।
होइन। अब निराश हुनु पर्दैन, किनभने कानुन र न्यायमा भरोसा गर्नुपर्छ। मैले सुरुदेखि नै भनेको थिएँ, न्यायालयलाई आँखा चम्काएर हात लम्काएर केही हुनेवाला छैन, किनभने दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। हुन त अहिले मार्केटमा केही स्वनामधन्य वरिष्ठ पत्रकारहरू के भन्न थाले भने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजीले जादु राम्रै चलाउनुहुन्छ न्यायालयमा पनि भन्न थाले।
हो।
अर्कोतिर के भनिरहेका छन् भने तात्कालीन प्रचण्ड सरकारले नियुक्त गरेको महान्यायाधिवक्ता श्री दिनमणि पोखरेलजी, जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँले नै न्यायाधीशको लागि परीक्षा लिएर उत्तीर्ण भएको त्यही कार्यकालमा नीतिश राईजीले धरौटी खोल्नु आश्चर्य होइन 65 लाख, किनभने अहिले रवि लामिछाने र प्रचण्डजीको न्यानो आत्मीय सम्बन्ध त लुकेको छिपेको विषय होइन भन्नेहरू पनि छन्। यद्यपि न्यायालयको जे आदेश छ त्यसलाई सम्मान गर्नुपर्छ र
कतिले भन्दैछन् रवि लामिछाने अब हिरासतमै सटिन्छन्, हिरासतमै जान्छन् भन्ने कुरा पूर्वपक्षकै लागि जान्छन्, भोलि पूर्वपक्षको लागि बहस हुँदैछ।
होइन हिरासत त्यस्तो होइन क्या। सुन्नुहोस्, हिरासतमा त एउटा सर्टेन, म भन्दैछु यार,
तपाईँले देख्नुहुन्छ रविका विपक्षीहरूले युवराज सबल जस्ता व्यक्तिहरू सडक के अरे मिडियामा सडकमा चोक चोकमा उफ्रिरहेछन्।
को सफल को असफलको कुरा ल्याएर तपाईँ मसँग फुटानी नलगाउनुहोस्। दुधको दुध पानीको पानी छुट्याउने।
होइन, न्यायालयलाई नमान्ने देखिए यहाँ त, न्यायालयलाई कानुन राज्यमा बसेर न्यायालयलाई मान्नु न तपाईँले।
ए हेलो भाइ, तपाईँ चर्का स्वर अलिकति बन्द गर्नुहोस्, किनभने हाम्रो
युवराज सबलजीले के भन्नुभएको छ? त्यो निश्चित राय को, त्यो अदा न्यायाधीश को भन्ने कुरा प्रश्न उठाउनु भएको छ।
सफल असफललाई अदालतले चिन्दैन, मुद्दालाई प्रमाण र तथ्यको आधारमा पहिलाउने गरिन्छ, त्यसको निष्पक्ष होइन।
यसो अवहेलना गर्ने प्रश्न उठाउन त मिलेन नि न्यायालयमाथि नै।
अब न्याय परिषदमा जाने नीतिश राईज्यू न्यायमूर्ति विरुद्ध उजुरी दिन्छु आदि इत्यादि भनेर के के भनेको दिएको भन्ने आदि इत्यादि हल्ला पनि आएको छ। यद्यपि यसको बारेमा थाहा खबरले पनि न्युज लेख्यो, मलाई एक्चुअली सबै कुरा थाहा पनि भएन र मेरो चासो र सरकारको विषय पनि होइन।
हो,
म यति भन्न चाहन्छु,
होइन, तपाईँको आफ्नो नजिकको मान्छे भएर चासो त लिनु पर्यो नि, चासो हुनु पर्यो।
होइन होइन सुन्नु न, अब सबै कुराको पछाडि उछलकुद गर्न पनि सकिँदैन। म तपाईँलाई यति भन्छु कि काठमाडौँ जिल्ला अदालतले अब थुन्चेक बहस सुरु गर्छ। यहाँ मात्रै होइन, बुटोल, पर्सा र चितवन तीन ठाउँको पनि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, यो तीन विषयमा अब थुन्चेक बहस होला। त्यहाँबाट पनि के निष्कर्ष आउला, आत्तिनु पर्दैन। यदि उहाँ पूर्वपक्षमै जानुभएको थियो भने पनि आकाशै खस्दैन थियो, धरती नै फाट्दैन थियो। यद्यपि उहाँलाई 65 लाख धरौटी खोलेर रिहा गरौँ, न्यायालयको निर्णयलाई, फैसलालाई हामीले फैसला होइन आदेश हो, फैसला त पछि हुन्छ, त्यो आदेशलाई स्वागत गर्नुपर्छ, धन्यवाद भन्नुपर्छ। र म तपाईँलाई यति कुरो भन्छु कि गगन थापा अहिले कहाँ छन्, गगन थापा के सोचिरहेका छन्, के गरिरहेका छन्?
कहाँ गयो होला? कतिले भन्छ त्यो सेतो कागज लिएर फरार भए भन्ने कुरा सामाजिक सञ्जालमा देख्नु न पोस्टहरू।
कतिले भनेको कुरा पत्याउने हो भने त उनी डिप डिप्रेसनमा गए पनि भन्छन्, फ्रस्ट्रेसनमा छ भन्छन्, होइन। अब एउटा कुरो, गगन थापा के वकिल हुन्? उनले कागजलाई प्रमाणको रूपमा पेश गर्नु छ भने मिडिया वा पार्लियामेन्ट ट्रायल गर्ने होइन, सम्बन्धित सरकारवाला निकायमा किन पुऱ्याएनन्? मलाई यो गगन थापाजी
होइन, रवि के अरे गगन थापाले संसदीय समितिमा छानबिन समितिलाई दिन सकेनन्, अदालतलाई पनि दिन सकेनन्, होइन त्यो कागज चाहिँ कहाँ चाहिँ गएछ?
यस्तो सुन्नु, यो गाँड कोराको भुँडी फोराफोरको रोमाञ्चक स्थिति अहिले चुवा बिल्लीको खेल चलिरहेको छ। रवि लामिछानेले पनि त्यतिखेर गगन थापामाथि अनुसन्धान समिति बनाउनु पर्थ्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्थ्यो। किनभने जब गगन थापाले सहकारी जम्मै ठग्ने, चरित्रहीन ठग भनेर रवि लामिछानेलाई त्यसरी क्याटेगोरिकली पार्लियामेन्टमा भनिसकेपछि रवि लामिछानेले पनि न्युटनको third law of motion, every action is equal but opposite reaction, प्रत्येक क्रियाको प्रतिक्रिया समानान्तर हुन्छ भने जस्तै आफ्नो जवाफी फायर खोल्नु भएको थियो। उहाँले भन्नुभएको थियो यो पार्लियामेन्टमा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई अमेरिकनलाई बेच्ने मान्छे पनि छन्। त्यति मात्रै होइन, उहाँले के पनि भन्नुभएको थियो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको घपला भएको छ, त्यतिखेरको स्वास्थ्य मन्त्री को हो भनेर राता राता आँखा पार्दै गगन थापाजीलाई हेर्नु भएको थियो, लाल लाल नेत्रले, आग्नेय नेत्रले। त्यति मात्रै होइन, नक्कली किसान भनेर प्याक्टबाट 14 करोड रुपियाँ कृषि अनुदान लिएर कराब झ्याप बनाउने को हो भनेर पनि उहाँले भन्नुभएको थियो। यो सङ्गीन प्रश्न त उहाँले उठाउनु भयो, तर त्यतिखेर उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो, छानबिन भएन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने त्यतिखेर रवि लामिछानेले त्यो गरेको भए आज धेरै कुरा निप्टारा हुन्थ्यो र अहिले पनि केही भएको छैन, किनभने उहाँ काहीँ हुनुहुन्न अदालत
होइन, यसरी गुमनाम हुनुपर्ने अवस्था आयो है गगन थापाको।
होइन। अब यहाँ हेर्नुहोस्, एकातिर गगन थापाको यो लफडा छ, अर्कोतिर म तपाईँलाई एउटा भिडियो देखाउँछु।
के छ देखाउनुहोस्।
यहाँ त यस्तो राष्ट्रघात चलेको छ, यस्तो विदेशी दलाली चलेको छ र नेपालको सम्माननीय प्रधानमन्त्रीलाई हिरो छ्याप्ने, तर भारतीय प्रधानमन्त्री जसले हजारौँ हेक्टर जमिन यो देशको मिचेर कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रै हो भनिरहेका छन्, त्यस्तो युद्धभन्दा चर्को नाकाबन्दी लगाउने नरेन्द्र मोदीको दलाली गर्ने तलुवा चाट्ने हुन त नरेन्द्र मोदीले यिनलाई के चिन्दा हुन्? रका दुई कौडीका एजेन्टहरूले यिनलाई चिनेका होलान्।
को हुन् तिनी भनिदिनुहोस्।
ल हेर्नुहोस्, यस्तो बेइज्जती भिडियो
दुर्गा प्रसाईले नरेन्द्र मोदीको पुस्तक विमोचन गरेका छन्। दर्शकवृन्द, उनले पुस्तक
घात गर्ने र नेपालको प्रधानमन्त्रीलाई घृणा गर्ने, यो देशलाई बर्बाद बनाउन भूमिका खेल्ने नरेन्द्र दामोदर दास मोदीको किताब विमोचन गर्दा उनलाई ढोग्ने यी मानिसको हरकत हेर्नुहोस्।
दुर्गा प्रसाईले नरेन्द्र मोदीको पुस्तक विमोचन गरेका छन्। दर्शकवृन्द, उनले पुस्तक विमोचन दुर्गा प्रसाईले नरेन्द्र मोदीको पुस्तक विमोचन गरेका छन्। दर्शकवृन्द, उनले पुस्तक विमोचन गरिसके पछाडि खोलेर बाहिर सार्वजनिक गर्दै उक्त पुस्तकलाई ढोगेर पुस्तक यसरी सार्वजनिक गरेका हुन्।
यी दुर्गा प्रसाई तिनै मान्छे हुन् जसले ऋषि धमलाको कार्यक्रममा गएर नेपाल चलाउन सकिँदैन भने भारतको स्टेट बनाइदिउँ भनेका थिए। यी कहाँबाट परिचालित छन्? अझ यिनको अर्को भाषण सुन्नुहोस्।
भारतसँग मिलौँ, भारत एउटा ठुलो देश हो, संसारलाई एक दिन भारतले कन्ट्रोल गर्छ। किन कन्ट्रोल गर्छ भन्दा उसँग कन्ज्युमर छ, उसँग खाने मुख छ, उसँग लाउने जिउ छ, उसँग हिँड्ने खुट्टा छन्। अब हामीसँग के छ भन्दाखेरि डिप्रेसन भएका, सुगर प्रेसर भएका बुढाबुढी हरे राम हरे कृष्ण जप्ने मान्छे मात्रै छ।
भारतसँग मिलौँ, हेर्नुहोस् है यहाँ भनाइ, अनि नेपालीलाई कत्रो अपमान, हामी चाहिँ डिप्रेसनग्रस्त, सुगर प्रेसर भएका रे। के भारतमा रोगी छैनन्? सबभन्दा बढी रोगी मान्छे त्यहाँ छन्। अनि हरराम हरे कृष्ण गर्नेलाई पनि उनले घृणा गरेका छन्।
हजुर।
त्यसकारण मलाई लाग्छ यो विषयमा पनि गम्भीर अनुसन्धान हुनुपर्छ। नेपालमा बसेर विदेशी प्रधानमन्त्रीलाई ढोग्ने, चाकडी गर्ने, ताबेदारी गर्ने, दलाली गर्ने, तलुवा चाट्ने यस्ता मान्छेलाई समयमै चिन्नुपर्छ। हुन त यो भिडियो आइसकेपछि सामाजिक सञ्जालमा उनी विरुद्ध घृणाको लहर फैलिएको तपाईँलाई थाहा छ। अरू डराउँछन्, तर पुण्य गौतम रड या टाउकोमा खाँदा पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बोल्न।
फेरि यसरी बोल्दाखेरि त रड प्रहार होला नि, भन्न सकिन्न नि।
ए होइन होइन, यस्तो क्रूर कुरा नगर्नुहोस्। तपाईँले कहिल्यै पनि, तपाईँलाई म भन्छु, सुन्नु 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 मेरो कुरा, होइन होइन मेरो कुरा सुन्नु सुन्नु न, कहिल्यै पनि आशीर्वाद मुखमा आउँछ भने बोल्नुहोस्, तपाईँको मुखमा अलक्षिणा कुरा आउँछ भने घाँटीमै अड्काउनुहोस्।
तपाईँले जुन कुरा गर्नुभयो, जुन उनी जुन अराजक हुन् भन्ने तपाईँलाई थाहा छ।
यो कुरा ख्याल गर्नु होला। यसरी अलक्षिणा कुरा गर्न तपाईँलाई अनुमति छैन। अब मैले पनि तपाईँको बारेमा अलक्षिणा बोल्नु हुँदैन, होइन।
तपाईँले भन्नुभयो रड प्रहार गरेको बिर्सेको छैन भन्ने जस्तो गर्नुभयो नि त।
सुन्नुहोस्, हो त्यसो भएपछि तपाईँले फेरि पनि भनेर भन्न मिल्दैन, त्यो क्रूर अभिव्यक्ति हो, त्यसलाई फिर्ता लिनुहोस्। तपाईँले पहिलो कुरो फिर्ता लिनुहोस्, फिर्ता लिनुहोस्।
होइन, मैले तपाईँले भन्नुभयो अब उनीहरूको त अब छ नि त, उनीहरू अब त्यो तरिकाले अगाडि बढ्छन्, उहाँले अराजकता छ भन्ने कुरा त तपाईँलाई जानकारी छ नि।
ल, होइन अब सुन्नुहोस् सुन्नुहोस्, होइन होइन मैले भन्न खोजेको के भने सुन्नुहोस्, अब उनका खोर उनले के दाबी गरेका थिए, मेरो खोरमा पालिएका नरभक्षी बाघले पुण्य गौतममाथि एट्याक गरे, जिम्मेवारी लिन्न भने जस्तो उनकै सङ्गठनका मानिसहरूले ममाथि एट्याक गरे उनको फोर्सले, तर उनका के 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 डिफेन्स फोर्स के भन्ने अहिले पूर्वपक्षको लागि उनीहरू थुनिएका छन्।
हजुर। हो हो हो
म तपाईँलाई के भन्छु भने पुण्य गौतम सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्न डराउँदैन।
हो।
अब यो कुरा छोडिदिउँ, ऐरे गैरे भैरेहरूको नथु खैरेहरूको चर्चा नगरौँ। जहाँसम्म रवि लामिछानेजीको सवाल हो, रवि लामिछानेको मुद्दाको एउटा प्रक्रिया छ।
अबको राजनीति कसरी बदला?
सुन्नुहोस्, अब
जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आफ्ना समर्थकहरू सडकमा उचालेको थियो, सडकमा उतारेको थियो।
फैसला आउन अझै बाँकी छ। सुन्नुहोस्, फैसला सुन्नुहोस्,
फैसला आउन बाँकी छ। फेरि रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, फेरि भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले फेरि सडकमा आफ्ना कार्यकर्ता त उतार्दैन कतै?
होइन सुन्नुहोस्, कार्यकर्ता उतार्नु कति वाञ्छनीय छ अवाञ्छनीय छ यो सोच्नु होला। अब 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 सुन्नुहोस्, अब कुरा के छ भने न्यायालयको कुरा त हामीले चित्त बुझाउनु पर्छ, जे फैसला आए पनि।
कतिले यो शङ्का पनि गरिरहेका छन्।
अब मानव जिल्ला अदालत, तिनैवटा जिल्ला अदालत, चारैवटा भनौँ न अहिले, चितवन, काठमाडौँ, पोखरा, बुटवल, यो चारैवटा जिल्ला अदालतबाट आएको फैसलामा चित्त बुझेन भने पुनरावेदन हुन्छ।
हो हुन्छ।
वादी वा प्रतिवादी, नेपाल वादीको नेपाल सरकार, प्रतिवादीको रवि लामिछाने भन्ने बित्तिकै यो फौजदारी केस हो। त्यसकारण यहाँनिर फैसला भयो र वादी नेपाल सरकार वा प्रतिवादी रवि लामिछानेलाई चित्त बुझेन भने पनि उहाँले पुनरावेदन गर्न सक्नुहुन्छ हाइकोर्टमा।
हो
हाइकोर्टको फैसला चित्त बुझेन भने पनि वादी वा प्रतिवादीले सर्वोच्च अदालतमा च्यालेन्ज गर्न सक्छ। यसरी यो मुद्दाको प्रक्रिया अगाडि बढ्छ, यो टाइम लाग्छ।
हो।
अब रवि लामिछानेको सांसद पद के होला, अहिले सर्वाधिक रूपमा रहेको जिज्ञासा यही हो। म तपाईँलाई भन्छु, अब सायद सभामुखज्यूले केही पुनर्विचार गर्नुहोला, यसको विषयमा केही मत दिनुहोला।
बाहिर कति विश्लेषकहरूले भनेर पुनर्बहाली हुन्छ भन्ने कुरा गरिरहेको छन्।
ठिक छ, मेरो व्यक्तिगत राय होइन, मेरो व्यक्तिगत चाहना भन्नुहुन्छ भने पुनर्बहाली होस्, ठिक छ, उनी पार्लियामेन्टमा फर्क्युन्, तर म त न्यायालय होइन, मैले फैसला सुन्नु नै होइन।
तपाईँको भनाइ के छ? तपाईँले पनि एउटा अध्ययन अनुसन्धान गर्नु भएको छ तपाईँले?
मैले त आशा गरेको छु रवि लामिछानेले चारैवटा अदालतबाट क्लिन चिट पाउनेछन् र उनी आउनेछन् भन्ने मैले अपेक्षा गरेको छु। अब म न्यायाधीश होइन, केही कथम उनी दोषी ठहर भएर थुनिए भने सुन्नुहोस् है,
होइन, तर अहिलेसम्मको रवि लामिछानेको जुन नजिर हेर्दाखेरि अब के छ, तपाईँको अध्ययनले के भन्छ?
होइन नजिरले मात्रै हुँदैन। अब मैले भनिहालेँ, मेरो अध्ययनले भन्ने भन्दा पनि मेरो शुभेच्छा हो, मेरो शुभेच्छा उनी क्लिन चिट पाउन् भन्ने हो। यदि क्लिन चिट पाएनन्, प्रमाणले घेरिए र उनीमाथि प्रमाण र तथ्यको आधारमा न्यायालयले अब जेल उनले माग गरे बमोजिम निर्दोष भए बाइज्जत रिहा गर्नु, दोषी भए अदालत के अरे जेल पठाउनु भनेका छन्, त्यही हुनेवाला छ। याद गर्नुहोला, रवि लामिछानेलाई कुनै अतिरिक्त फ्यासिलिटी भन्ने कुरा हुँदैन। रवि लामिछाने भन्दैमा वा रवि लामिछानेलाई अन्याय पनि हुँदैन, अन्याय अत्याचार पनि हुँदैन। अदालतबाट दुधको दुध पानीको पानी छुट्टिन्छ। भरोसा गरौँ। आज उहाँ न्यायिक हिरासतमा जानुभएको छ, हात हल्लाउँदै, हुन त आज सामाजिक सञ्जालमा टोपबहादुर रायमाझीले पनि मुस्कुराउँदै हात हल्लाएको फोटो उहाँसँगै राखेर भाइरल गराइएको छ। मैले यति कुरा भनौँ कि भोलिको दिनमा के बहस हुन्छ अनि थुन्चेक बहस कसरी हुन्छ त्यो हेर्दै जाउँ।
अब के त अहिले दुई तिहाईको सरकार एमाले काङ्ग्रेसको जुन केपी देउवाको सरकार चलिरहेको छ, विपक्षी दलहरू चाहिँ बार बार मिटिङमा बसिरहेका छन्। कतिले भन्छन् अब सरकार ढल्नतिर लाग्दैछ है, अब ढल्ने सङ्केत चाहिँ देखिसकेको छ भन्ने कुरा आइरहेछ। एमाले काङ्ग्रेसभित्र पनि खटपट सुरु भएको बाहिरी हल्ला देखिसकेको छ, सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ। के छ सर, तपाईँले के देख्नुहुन्छ?
होइन, यो देशमा सरकार बनेको डे वानदेखि नै सरकार ढल्छ आदि इत्यादि भन्ने चियाकपको तुफान जहिले चल्छ, किनभने यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रावधान छैन, प्रत्यक्ष निर्वाचित कार्यकारी छैन।
होइन, यहाँ त विशेष जुन मोर्चाबन्दी नै गरेर अगाडि बढ्नेसम्म हल्ला चलिसकेको छ।
सुन्नुहोस्, अनि अर्को कुरो सुन्नुहोस्, तपाईँलाई होइन मोर्चाबन्दी होला के होला बनाउन खोज्लान्, यो गर्लान् ऊ गर्लान्। अब 2-3 मिनट ध्यान दिएर मेरो अर्को प्रसङ्ग सुन्नुहोस्। आज संसारले के भनिरहेको छ थाहा छ नेपालको सोसियल मिडियालाई? अमेरिकाको के अरे क्यालिफोर्निया स्थित लस एन्जलसमा पृथ्वीकै सबभन्दा ठुलो आगलागी भयो, 10,000 घर नष्ट भयो, 12 जना भन्दा बढी मान्छेको जीवन ज्यान गयो।
हो
हलिउडका टप कलाकारहरू जस्तो पेरिस हिल्टन, त्यसपछि लियोनार्डो डिक्याप्रियो, बेबी बेबी ए गाउने जस्टिन बिबर लगायत धेरै कलाकारको हलिउडमा रहेको, हलिउडै भएको ठाउँमा हलिउडमा रहेको सैकडौँ अरब अर्थात् अरबौँ अरबको सम्पत्ति, खरबौँको सम्पत्ति नष्ट भएको छ भनिन्छ, त्यहाँ ट्रिलियन्स अफ डलरको नष्ट भएको छ।
हो,
तर नेपाल कस्तो देश भयो भने सोसियल मिडियामा यो विषयमा बहस हुँदैन। सुरुमा ममताको विषयमा पनि भएको थिएन।
हुँदैन, भएको छैन।
एउटा कुरा ख्याल गर्नुहोला, तपाईँको सोसियल मिडियालाई यदि अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नुहुन्छ, भोलि तपाईँ मानौ अमेरिका जाँदै हुनुहुन्छ, मैले फर इक्जाम्पल भनेको, अब तपाईँ अमेरिका जाँदै हुनुहुन्छ भने अमेरिकन एम्बेसीले तपाईँ युट्युबर हो भने तपाईँको भिडियो अमेरिकी राष्ट्रपतिको शपथ गर्दाको भिडियो छ कि छैन, अमेरिकाकोमा भएको यत्रो घटनाको विषयमा तपाईँले भिडियो राख्नु भएको छ कि छैन, त्यो आधारमा तपाईँको च्यानल लोकल हो कि नेसनल हो कि इन्टरनेसनल पत्ता लाउँछ। किनभने आजको मितिमा तपाईँले राखेको भिडियोहरू गुगल मार्फत अमेरिकामा पनि स्टोर हुन्छ।
हो,
त्यसकारण म तपाईँहरूलाई सुझाव दिन्छु, कमसेकम यसलाई काटेर राख्नुहोस् म भन्छु, अथवा यसैमा राख्नुहोस्, टाइटल र थम्बनेलमा अलिकति छुवाउनुहोस्। अमेरिकाको क्यालिफोर्निया राज्यमा पुण्य गौतमले त्यहाँ भएको आगलागीको विषयमा पनि बोल्यो भनेर राख्नु होला, किनभने तपाईँको च्यानललाई यसले प्रतिष्ठित गराउँछ। आज अमेरिकामा जुन ढङ्गको बर्बादी भएको छ भनिन्छ, हमास र प्यालेस्टाइनमाथि अमेरिकाले गरेको निर्मम आक्रमणको कारण त्यसको पाप करायो भनिन्छ। अरू त अरू विदाई हुनेवाला अमेरिकी राष्ट्रपति जो बाइडेनको छोराको अमूल्य सम्पत्ति समेत जलेर खरानी हो। हेर्नुहोस्, मङ्गलबारबाट सुरु भएको आगो आज आइतबार पनि 10% पनि निभेको छैन। सिङ्गो राज्यलाई खरानी बनाउनेतर्फ दैत्याकार रूपमा परमाणु बम विस्फोट भए जस्तै, न्युक्लियर बम विस्फोट भए जस्तै, मानव जापानको हिरोसिमा र नागासाकीमा बम विस्फोट भए जस्तै, लिटिल म्यान र फ्याट बोय विस्फोट भएर जसरी त्यहाँ ठुलो एउटा हादसा भएको थियो त्यस्तै भएको छ। पुरै खरबौँ डलरको सम्पत्ति नष्ट भएको छ। र यो विषयमा म के भन्छु भने त्यहाँ जसले प्राण गुमाउनु भयो हार्दिक श्रद्धाञ्जली छ। कतै नेपालीहरू त परेनन्, फसेनन्। आज संसारभरि यो विषयमा छलफल बहस छ। नेपालको सोसियल मिडियालाई थाहै छैन यो विषय, अचम्म लाग्छ बा। कहिलेकाहीँ तपाईँहरूले यो विषयमा पनि बहस गर्नुहोला भन्दै अब म फेरि रवि लामिछानेको प्रसङ्गमा हनुमान जम्प गर्छु। रवि लामिछाने अब न्यायिक इन्साफी कठघरामा हुनुहुन्छ र न्यायाधीश रूपी भगवानले के फैसला सुनाउनुहुन्छ? न्यायालय भनेको न्यायको मन्दिर हो, त्यहाँ गडबडी हुँदैन भन्ने एउटा संवैधानिक विश्वास राखिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ सरकार आदि इत्यादिको हात हुँदैन, न्यायालय स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, जे हुन्छ राम्रो हुन्छ। र अर्को खुसीको कुरा के भने तपाईँले दर्ता गरेको कुनै पनि फाइल अब आइन्दा 7 दिनभन्दा उता काम कारवाही भएन भने त्यहाँ मुद्दा पर्छ र कर्मचारीलाई सजाय हुन्छ।
हुन्छ, समय
यो अध्यादेश सरकारले ल्याइसकेको छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.